अगाडि आइसकेका छन् नि। रिमा विश्वकर्मा नेपाल आइडल चलाएर त्यसै हिरोनी भएर आइसकेकी छिन् नि, उनलाई तपाईँले दलित कोटाबाट ल्याएर कसरी दलितको उत्थान हुन्छ त? त्यहाँ त दलितभित्र पनि को चाहिँ पिछडिएको छ, जो प्रतिभा भएर पनि माथि आउन सकेका छैन, त्यसलाई ल्याउने हो नि त माथि उठाउने त।
भनेपछि काका यो खासमा यो नैतिकता कुरा मात्रै हो यसमा नाप्न मिल्ने चाहिँ?
त्यहीभित्र पनि त तपाईँको ल दलितभित्रै पनि तपाईँको माथि उठाउनु पर्ने छ नि त पक्ष। कतिपय माथि आएका मान्छेहरू टाठाबाटा हिजो पञ्चायतकालमा पनि तपाईँको चाहिँ नि दलितबाट मन्त्रीहरू बनाउँथे।
काका त्यो बिन्दास सर,
हाम्रो हिरालाल विश्वकर्माहरू मन्त्री भएका हुन्, हामीले को कसको नाम सुनेकै हो होइन। तपाईँको चाहिँ नि एक दुईजना तपाईँको दलितका चाहिँ टाठाबाठालाई ल्याएर मन्त्री बनाएर हुने हो र उही तपाईँको महिलालाई राष्ट्रपति बनाएपछि समग्र महिलाको कल्याण भयो भनेर छ। त्यो टाठाबाठा महिलाहरूलाई राष्ट्रपति बनाएर भएन त। तपाईँको कुरा के हुन्छ भने महिलाहरूलाई समग्रतामा ल्याउनको लागि त पिछडिएको गरिब माथि उठाउनु पर्ने मान्छेलाई पो तान्ने हो त समाजले होइन। अनि यहाँ चाहिँ के भइरहेछ भने शहीदको कोटाबाट चाहिँ तपाईँको नेताका चाहिँ छोराछोरी पढ्न जाने भन्ने भयो कि यहाँ।
ओके बिन्दा सर, बिन्दा सर, एन्सर तपाईँको क्वेसन बुझ्यो, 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 पोइन्ट बुझ्यो। अब एन्सर चाहियो, एन्सर पाइयो। यत्तिका यत्तिका बिन्दा सर, बिन्दा सर,
त्यही भएर मैले भनेको पिछडिएको पक्षलाई ध्यान दिनुपर्छ।
त्यस्तो अलि होइन।
बिन्दा सर, बिन्दा सर, एकछिन हो, पोइन्टमा राखौँ है।
म एउटा कुरा राखिहाल्छु यसमा है त। भनेपछि हामीले यो को तल को माथि भनेर चाहिँ नैतिकताले मात्रै हेर्न मिल्ने हो कि अरू केही प्यारामिटर्स पनि छ? जस्तै अब जस्तै खसको कुरा अघि आयो नि त होइन, खसको अब विपन्न कि नविपन्न भन्ने कुरा चाहिँ अब त्यो कुरा गर्दाखेरि त नैतिकता कुरा मात्रै आयो नि त प्यारामिटर त यसमा नाप्ने होइन, नत्र तपाईँको चन्द्र ढकालको छोरा र एउटा अर्को खसको छोरालाई त उस्ता उस्तै नै पर्ने भयो यो कुरामा हेर्दाखेरि त होइन।
अब म थपिदिन्छु यसमा ल थोरै।
मापन गर्ने चाहिँ के छ र? वर्ग कुरा नगरौँ भन्नुहुन्छ तपाईँहरूले, त्यो वर्ग कुरा गर्दाखेरि फेरि अर्कैमा झमेलामा पर्छ भन्नुहुन्छ। अब फेरि मापन गर्ने नैतिकता मात्रै हो त?
छनौटमा विवेक पुऱ्याउनु पर्यो, पार्टीले थाहा पाउनु पर्यो, त्यो गाउँ गाउँमा सङ्गठन भएको पार्टीले थाहा पाउनु पर्यो नि त।
त्यही त नैतिकता त भने होइन काका, हजुरले भनेको नैतिकताको कुरा आयो प्यारामिटर त होइन।
को चाहिँ पछाडि परेको छ, को चाहिँ अगाडि छ भनेर चिन्नु परेन पात्रहरूलाई।
काका म अलिकति थपिदिएँ।
गाउँ गाउँमा पार्टीहरू किन गाउँ गाउँमा सङ्गठन गर्ने त?
होइन, मैले त्यही भनेको होइन, यो क्वेसन हजुरलाई होइन क्या, मैले कस्तो भन्दाखेरि यसको प्यारामिटर चाहिँ नैतिकता मात्रै हो त भन्ने क्या, मैले अरू केही प्यारामिटर छैन त्यसको भनेर सोधे मात्रै हो मैले, त्यसलाई पर्सनल लिनु पर्दैन।
जस्तो संविधानले पिछडिएको क्षेत्र भनेर एउटा भन्छ होइन, अनि आर्थिक रूपमा विपन्न भन्छ क्या, यी दुईटा फेरि फरक कुरा हुन् क्या। जस्तो नेपाल गभर्मेन्टले पिछडिएको क्षेत्र भनेर जस्तो अहिले कुसुम काकाले कुरा गर्नुभयो नि होइन, उहाँले चाहिँ पिछडिएको क्षेत्र भनेर गरिब भनेर हिसाबले कुरा गर्नुभयो नि त होइन। जस्तो पिछडिएको क्षेत्र भनेर चाहिँ जिल्लाहरू तोकिदिएको छ त, हुम्ला, जुम्ला, जाजरकोट, कालीकोट यता यता तोकिदिएको छ क्या, त्यताबाट चाहिँ आउने हो क्या, गरिब होइन कि। संविधानले कल्पना गरेको पिछडिएको क्षेत्र चाहिँ सर्टेन डिस्ट्रिक्टहरू हो क्या खासमा, गरिब होइन क्या।
9वटा जिल्ला छ। हो, विशालजीले भने जस्तो 9वटा जिल्ला छ।
आर्थिक रूपमा विपन्न भन्न खोज्नुभएको कुसुम काकाले भनेअनुसार चाहिँ होइन, तर
तपाईँलाई म
पिछडिएका जिल्ला भनेको चाहिँ
पिछडिएको क्षेत्र भनेको चाहिँ सर्टेन डिस्ट्रिक्टहरू है।
एउटा यहाँ जोडिदिउँ, जुन जेनजी मुभमेन्टको जेनजी आन्दोलनको क्रममा जुन नेपो किड्स अभियान चलाइएको थियो नि है, जेनजी आन्दोलनको बेला नेपो किड्स नेपो बेबी अभियान चलाइएको थियो नि,
यस्तो छ कुसुम सर, पिछडिएका जिल्ला भनेको यस्तो छ, यो समानुपातिक पनि कस्तो छ भन्दाखेरि तपाईँको यो
थियो थियो थियो।
हुने खाने नेताका छोराछोरीहरू चाहिँ भ्रष्टाचारीहरूका छोराछोरीहरू चाहिँ एकदम सान झारेर हिँड्ने, अनि हामी चाहिँ तपाईँको के भनेर जुन बच्चाहरूले चाहिँ जुन नेपो किड्स अभियान चलाएका थिए नि, त्यही नै हो। त्यो नेपो किड्स अभियान चलाउनेले त्यो बाहुन पनि छ, दलित पनि छ, जनजाति छ, मुस्लिम पनि छ, सबै छ। तर त्यहाँ दुईटा किता तपाईँ देख्नुभयो नि, नेपो किड्समा चाहिँ तपाईँको भ्रष्टाचारी गरेर अगुत कमाएका मानिसहरूका छोराछोरीहरू, नेपोटिजम, उनीहरूले मौका पाउने एउटा वर्ग छ समाजमा, अर्कोतिर छ त्यही जुनसुकै जातको होस्, खस ब्राह्मण होस् कि दलित होस् कि जनजाति जोसुकै होस्, एउटा चाहिँ पिछडिएको वर्ग छ। त्यो पिछडिएको वर्ग भनेको चाहिँ के हो भन्दाखेरि पहुँचमा नपुगेको वर्ग। अब आज तपाईँको खस आरेको चाहिँ नि कोटाबाट कुसुम बिन्दास चाहिँ किन तपाईँको चाहिँ नि सांसद समानुपातिकमा आएन भन्दा मैले त्यो बारेमा बनाएको पनि छु भिडियो। किन त्यो रवि लामिछानेले चाहिँ नि चन्द्र ढकालको छोरालाई चाहिँ योग्य ठान्यो, मलाई चाहिँ किन योग्य ठानेन भनेपछि त म पनि त खसारे भित्र पछि परेँ नि त। 30 वर्ष 35 वर्ष पत्रकारिता गरेर खसारेबाट त म त परिन त्यो पार्टीमा। कसो को पर्यो भन्दा जोसँग गाँठ छ, जो धनी छ, ऊ पर्यो नि त।
ल पोइन्ट आयो, पोइन्ट आयो, पोइन्ट आयो।
भनेपछि यहाँ विभेद छैन, यहाँ विभेद छ कि छैन?
छ छ छ छ छ काका, एकदम छ।
म खसारे भनेर मलाई तपाईँले, म बाहुन भनेर बाहुनवाद भनेर जनजातिले मलाई गाली गरेर के गर्नुहुन्छ?
त्यो फरक कुरा भयो काका।
मैले घरबाट तिर्न गाह्रो भइरहेछ, जबकि चन्द्र ढकाल चाहिँ धनी भएकै आधारमा यो देशमा सांसद बन्दैछ।
मैले यही कुरा गरेँ, मैले पुरै यही गरेँ हो।
यहाँ पनि त विभेद छ नि।
हो, मैले यही कुरा गरेँ, मैले यसको लागि त वर्ग उत्थान भनेर कुरा त गरेकै हो नि, अघिबाट मैले त कुरा गरेकै त यो वर्ग विकास त मैले कुरा गरेकै छु नि यसको बारेमा त।
यो कसरी समाधान गर्ने मूल प्रश्न यो हो सर।
यस्तो छ, यो म नवीनजी कस्तो लाग्छ भन्दाखेरि यो समानुपातिकको जुन सिस्टम छ नि, यो समानुपातिक सिस्टम भनेको चाहिँ खासमा
हो, यहीँनिर म बरु एउटा तपाईँहरूलाई एउटा नयाँ कुरा भनिदिन्छु। तपाईँले कति थाहा पाउनु भएको छ नयाँ जेनेरेसनले, पञ्चायत कालमा एउटा राजा महेन्द्रको पालामा पञ्चायत त्यो नीति बन्दाखेरि त्यहाँ एउटा वर्ग समन्वय भन्ने एउटा पोलिसी आएको थियो के, वर्ग समन्वय भनेर, बुझ्नु भएन? त्यो वर्ग समन्वय भनेर त्यो पुरा घोषित नीति नै थियो सरकारको। बजेटमा पनि नीति कार्यक्रममा पनि के आउँथ्यो भने गरिब वर्गलाई धनी बनाएर त्यो वर्ग विभेद नगराउने के, वर्गीय रूपमा चाहिँ को ठुलो को सानो नबनाउने, गरिबलाई पनि धनी बनाएर वर्ग समन्वय गर्ने, एउटै वर्ग बनाउने समाजमा भन्ने एउटा पोलिसी थियो। तर गणतन्त्र आइसकेपछि त्यो वर्ग समन्वयको त्यो त्यति राम्रो पोलिसीलाई लागू गरिएन। अब यहाँ चाहिँ क्लस्टरहरू दलित, जनजाति, महिला, मुस्लिम भनेर त छुट्याइयो।
यस्तो हो कि कुसुमजी, यो कुरालाई हामीले के बुझ्नुपर्छ भन्दा सुन्नु न कुसुमजी, यो वर्गको कुरा गरिरहँदाखेरि हामीले गरिब र धनी भन्दा पनि हाम्रो देशमा के छ भन्दाखेरि ऐतिहासिक रूपमा जात जातिको हिसाबमा चाहिँ खासमा चाहिँ पिछडिएका वर्गहरू छन् कि खासमा।
तर सवाल के हो भने दलितले दलितलाई शोषण गरिरहेछ, बाहुनले बाहुनलाई शोषण गरिरहेछ, जनजातिले जनजातिलाई शोषण गरिरहेछ, मधेसीले मधेसीले। अब तपाईँ मधेसको क्षेत्र कुरा गर्नुभयो, मधेसभित्र पनि ब्राह्मण छ नि त, मधेसमा ब्राह्मण छैन, खसारे छ त त्यहाँ पनि होइन। मधेसीहरूले हामी बाहुन भन्छ त्यहाँ कतिपयहरूले होइन, हामी दलित भन्छ त्यहीभित्र होइन। त्यस कारणले कुरा के हो भन्दाखेरि पिछडिएको भन्ने शब्दसँग चाहिँ हामीले क्षेत्र मात्रै भनेर भएन। तपाईँको सुदूरपश्चिममा 101 धनाढ्य जमिनदार आर्जु राणा कहाँको हो?
होइन, त्यो सरकारले घोषणा नै गरेको छ क्या, 57वटा नगरपालिकालाई चाहिँ पिछडिएको
अनि होइन, त्यस कारणले
एकछिन एकछिन
क्षेत्र भन्ने हो क्या।
पिछडिएको मानवीय हिसाबले हेर्नु पर्यो कि।
होइन होइन कुसुमजी, कुसुमजी एकछिन एकछिन कुरा सुन्नु न
त्यो फ्याक्टलाई त फ्याक्ट भन्नु पऱ्यो नि त।
एकछिन है।
कुसुमजी, एकछिन कुरा सुन्नुहोस् न। जस्तो यो हाम्रो देशमा कस्तो भन्दाखेरि यो समानुपातिको निर्वाचन सिस्टममा अब हामीले वर्गीय गरिब र धनीको कुरा गरिरहँदाखेरि खासमा हाम्रो देशमा विभेद नै जाति आधारमा भएको कारणले गर्दाखेरि त्यो क्षतिपूर्ति पाउनुपर्छ। जुन जातिहरू चाहिँ तपाईँको चाहिँ राज्यको मूल प्रवाहमा आउन सकेनन्, राजनीतिमा आउन सकेनन्, त्यसलाई ब्यालेन्स गर्न नै समानुपातिक निर्वाचन सिस्टम ल्याएको हो खासमा। मलाई चाहिँ त्यस्तो लाग्छ है। यो समानुपातिकमा पनि कस्तो छ भन्दाखेरि समानुपातिक भन्ने बित्तिकै तपाईँको समान अनुपातमा जुन जनसङ्ख्याहरू छ नि तिनीहरूले प्रतिनिधित्वको अवसर पाउनुपर्छ भन्ने एउटा मान्यता पनि हो। फेरि समानुपातिकको अर्थ त्यहाँ पनि मिलेको छ। अनि त्यही अब त्यो यिनै कुराहरूले जस्तो राज्यमा एउटा कुनै राज्यमा जनसङ्ख्याको अनुपात जुन जातिको जतिको छ, आदिवासीको जतिको छ, मधेसीको जतिको छ, उनीहरूले त्यही अनुपातमा चाहिँ राज्यको मूल प्रवाहमा आउनु पाउनुपर्छ भन्ने एउटा मान्यता हो। त्यस कारणले गर्दाखेरि नै यो खसारेदेखि यिनी क्लस्टरहरू राखेको खासमा होइन। अब यसमा पनि अब सुधार्नुपर्ने कुराहरू धेरै छन्। अघि भन्नुभयो नि तपाईँले मधेसी समुदायभित्र पनि त्यहाँ पनि क्लस्टरको पनि सब क्लस्टर बनाउनु पर्छ कि यसमा चाहिँ मधेसी ब्राह्मण हुनु पर्यो, मधेसी दलित हुनु पर्यो, मधेसी महिला हुनु पर्यो।
हो एक्ज्याक्टली, क्लस्टरलाई पनि छुट्याउनु पर्छ भनेको क्या मैले पनि। हो त, जस्तै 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 जनजातिमा पनि लिम्बू त अलिकति माथि नै छन् नि त होइन, त्यो छुट्याउनु सक्नु पऱ्यो कि।
यसमा एउटा थप दिएँ ल मैले। जस्तो
होइन, जनजातिमा पनि यस्तो गर्न सक्छौँ कि व्यक्त भाइको जनजातिमा पनि तपाईँको जनजाति महिला भनेर त्यस्तो टाइपले होइन। अब महिला त जसरी पनि हुने नै भयो, महिला त 50% महिला राख्ने नै प्रावधान छ होइन, तर त्योभित्र पनि दलित महिला भनेर राख्न सक्छौँ नि त हामीले, महिलाभित्र पनि दलित महिला राख्न सक्छौँ।
हो, त्यो कुरा गर्न सकिन्छ होइन दाइ। जनजातिभित्र पनि जस्तै
यसले गर्दाखेरि झन् इम्पावर गर्न सकिन्छ भन्ने हो कि।
दाइ यो फ्याक्ट चाहिँ दाइ मैले चाहिँ के भनेको छु भन्दाखेरि जस्तै अब अरूमा चाहिँ म त्यस्तो खासै त्यस्तो नलेज छैन, तर यो जुन खस आर्यभित्र चाहिँ यो धेरै विपन्न कुरा पर्छ नि त, अब धेरै तलको वर्गको कुरा अब त्यस्तो पर्छ, खस आर्यमै पर्छ। त्यहाँ चाहिँ के भन्दाखेरि कि त खस आर्यलाई नै त्यो दिन चाहिँ एउटा नैतिकताले खासै दिँदा जस्तो मिल्छ जस्तो लाग्दैन मलाई चाहिँ होइन।
यस्तो छ।
यो समानुपातिक
अनि समानुपातिक भनेको कस्तो समान अनुपात भनेको छ नि, त्यो समानुपातिक भनेको त्यो समान अनुपात भनेको के जनसङ्ख्याको अनुपातलाई आधार मानेर चाहिँ तपाईँले के गर्दा
मैले बुझेँ, त्यो त मैले बुझेँ कि, तर दाइ के छ
फ्याक्ट सर,
प्रतिनिधित्व गराउने भन्ने हो कि
भन्दाखेरि
मैले
खासमा।
त्यहाँभित्र पनि वर्ग छुट्याएर चाहिँ सकिन्छ जस्तो लाग्छ है मलाई।
एकछिन है,
क्लस्टर छुट्याउनलाई चाहिँ क्लस्टरभित्र पनि वर्ग छुट्याउन सकिन्छ जस्तो लाग्छ है मलाई।
नै एकछिन है, एकछिन है, एकछिन है, एकछिन है, एकछिन है। मेरो प्रश्न फ्याक्ट सरलाई, यो समान अनुपात भयो नेपालमा नमान्नु तपाईँको 31% चाहिँ तपाईँ खसारे छन्, ठिक छ? भनेपछि अघि नको प्रत्यक्षबाट नै 31% पाइसकेका छन् भनेपछि अनुपात त मिल्यो पपुलेसन अनुसार, होइन? भनेपछि त्यसपछि एक्स्ट्रा चाहिँ किन दिनु?
मेरो पनि त्यही कुरा हो।
यस्तो छ नवीन सर, अब निर्वाचनको प्रक्रियामा के हुन्छ भन्दाखेरि तपाईँको प्रत्यक्ष निर्वाचितमा लो मानौँ एउटा गुरुङको छोरा र तपाईँ नवीन गाउली लड्नु भयो होइन, अनि तपाईँ जत्तिकै धेरै मान्छेलाई त गुरुङको छोराले पनि हराउन सक्छ नि त, त्यो प्रत्यक्षको भरै भएन क्या, प्रत्यक्ष त जसले पनि जित्न सक्यो।
ठिक छ, तर त्यही लजिक चाहिँ महिलामा लगायो भने त हामीले महिलामा लगाएन। महिलामा के भन्यौँ भन्दा अघि नै त्यही भएर म कखबाट सुरु गर्छु भने कि, किनभने यो डिबेट कखबाट स्टार्ट हुन्छ क्या। जस्तो महिलाको केसमा के भन्नुभयो, महिलाले हारे, सबैले हारे ल मान्नु, अब पाँचैजनाले मात्र जिते, तर त अब हामीलाई जसरी पनि तपाईँको एक तिहाई त पुऱ्याउनै पर्ने छ महिला भने चाहिँ हामीले महिलाको क्लस्टरबाट के गर्छौँ भन्दा खसारेको महिला, जनजातिको महिला, आदिवासीको महिला, के के को हो भने महिला तानेर एक तिहाई चाहिँ पुऱ्याउँछौँ नै भन्यो, होइन त? राइट है अघि नको कानुनी हिसाबमा। अब त्यही कुरालाई मैले रिभर्स गरेर के भने भन्दाखेरि त्यसमा महिलाको तपाईँको जनसङ्ख्याको अनुपातमा चाहिँ हामीले एउटा बेसिक रिजर्भेसन दिएको न हो, ठिक हो।
हो, त्यही हो।
अब त्यही कुरो त खसारे तपाईँको यदि 31% छन् भने यदि जम्मा चुनावबाट मान्नु खसारे पनि यो देशका अरू जस्तै अल्पसङ्ख्यक हुन् मानौँ र एकछिनलाई मानौँ, होइन होइन, आदिवासी जनजाति जस्तै हामीलाई पनि खसारे रिजर्भ गर्नुपर्छ भने न हो।
अँ हो
अनि त्यो भइसकेपछि यदि पपुलेसनभन्दा थोरै जिते खसारेले भनेपछि तिनलाई चाहिँ उनको समानुपातिकबाट पाउनु पर्यो, तर पहिले तिनले जितिसके, पहिले जितिसकेपछि त अब एक्स्ट्रा फेरि चाहिँ किन थप्ने?
हो।
यदि चाहिँ तपाईँले समान हिसाबमा अनुपात मिलाउने भनेपछि त अनुपात
यस्तो छ कि नवीन सर, अब यसमा हामी गयो भने फेरि कन्ट्रोभर्सीतिर कसरी जान्छ भन्दाखेरि अब हामीले यो प्रत्यक्ष निर्वाचन सिस्टमै हटाइदिउँ, समानुपातिकतिर जाउँ भन्ने पनि हुन्छ कि फेरि अब त्यो निर्वाचन सिस्टमतिर गयो भने त्यसरी हुन्छ।
होइन दाइ, यस्तो गर्न सकिन्छ भन्दा होइन।
तर हामीले के गर्न सक्छौँ भन्दाखेरि खसारेको पनि तपाईँको विकटको खसारे छ नि, जस्तो पिछडिएका क्षेत्रहरू हुन्छ नि त, उनीहरूलाई चाहिँ नि रिप्रेजेन्टेसन गर्न सक्छौँ।
होइन दाइ, सुन्नु न, प्रत्यक्षमै होइन फ्याक्ट्री दाइ सुन्नु न, यो समानुपातिक फाल्ने भन्दा सुन्नु न, सुन्नु न फ्याक्ट्री दाइ, सुन्नु न फ्याक्ट्री दाइ, यो प्रत्यक्ष फाल्ने भन्दा पनि समानुपाती चाहिँ हामी गर्न सक्छौँ है, त्यो चाहिँ गर्न मिल्छ। जस्तै अब एउटा मैले त्यही कुरा गरेको एक्ज्याक्टली एक्ज्याक्टली त्यो गर्न सकिन्थ्यो दाइ।
हो, त्यो चाहिँ गर्न सकिन्छ। जस्तो कुनै उम्मेदवारहरू दलितको लागि मात्र छुट्याउने त्यो भारतमा पनि प्रावधान छ, फेरि त्यो भारतमा पनि त्यो प्रावधान छ।
त्यही भएर यो खासमा यो
तर त्यो अब नेपालको अब त्यो सोसल स्ट्रक्चरले त्यो दिन्छ कि दिँदैन भन्ने कुरो हो कि खासमा।
होइन दिन्छ दाइ, दिन्छ दिन्छ। तपाईँले त्यही भएर त्यो खासमा यो माओवादीले सुरुमा आउँदाखेरि यो मगरात यो यताउता भनेर एकदम जातिवाद जातिवाद भनेर हामीले करायो नि त त्यतिखेर। अहिले ठ्याक्कै सोच्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ प्रत्यक्षमै समानुपातिक ल्याउन सकिन्थ्यो, त्यो तरिकाले ल्याउन सकिन्थ्यो त्यसरी। तर हामीले त्यो बुझिएन, सुरुको संविधान सभामा त्यो खारेजै भयो नि त त्यो कुरा त।
यस्तो हुन्छ
होइन, त्यसले त अब स्थानीय तहमा पनि तिम्रो अब पूर्वमा स्थानीय तहको ठाउँमा त तिम्रो राई लिम्बूहरू बाहेक अब त उहाँहरू बाहेकको प्रतिनिधित्व छ नि त, उहाँहरू नै इम्पावर भइराख्नु भएको छ नि त खासमा।
त्यहाँ बिग्रियो। किराँतै भयो नि त त्यो, होइन त्यो प्रदेशै किराँत भयो नि त दाइ। होइन यस्तो त दाइ, त्यो पनि त्यो त यस्तो हो नि त, त्यहाँबाट बिस्तारै बिस्तारै तलको पनि माथि आउने कुरा हो नि त। एउटा सुनिश्चित उनीहरूलाई गर्दै बस्छ, किराँतहरूलाई सुनिश्चित गर्दै बस्छ त, त्यहाँबाट किराँतै रिप्रेजेन्टेसन आउने भइसकेपछि उनीहरू त यतिकै तलबाट माथि आउने नै भयो नि बिस्तारै बिस्तारै। त्यहाँभित्र पनि उसलाई क्लियर त गर्न सक्छ, छान्न त सकिन्छ, हाल्न सक्नु त होइन, नसक्ने कुरा त होइन नि त। तर त्यो चाहिँ सिस्टम ठिक जस्तो लाग्यो मलाई चाहिँ अहिले यसो हेर्दाखेरि। यो झमेला भन्दा पनि अलिकति त्यो लामो त लामो त्यो कुरा हुन्थ्यो होला सायद त्यो, तर त्यो चाहिँ ठिक जस्तो लाग्यो मलाई अहिले चाहिँ।
जस्तो प्रत्यक्षमा समानुपातिक गर्नुभयो भने तपाईँको सबै एउटै पार्टीले जित्दा पो त्यो समानुपातिक अप्लाई हुन्छ। तपाईँको एउटा पार्टीको चाहिँ बाहुनले एक ठाउँ जित्छ होइन, अर्को पार्टीकोले चाहिँ बाहुनले अर्को पार्टीको बाहुनले उता ठाउँ जित्छ, त समानुपातिको प्याटर्नै आउँदैन नि आउटकममा त।
तपाईँले बुझ्नु भएन होइन, तपाईँले बुझ्नै भन्छ यो कुरा, तपाईँले कन्सेप्टै बुझ्नु भएको छैन। जस्तो एउटा कुनै प्रदेश थियो अरे होइन, अहिले पो यो प्रदेशको नाम बागमती सागमती के के दिएको छ हामीले होइन, सुन्नु न कुरा। त्यो पछि के छ भन्दाखेरि जस्तो एउटा किराँत प्रदेश भनेर अस्ति त्यो झमेला भयो नि, किराँत प्रदेशलाई किराँतै दिएको भए त्यहाँनिर सबै सबै रिप्रेजेन्टेटिभहरू चाहिँ किराँतकै आउने भयो क्या दाइ, बुझ्नु भएन? किराँतले नै त्यहाँ गर्ने भयो कि, एउटा त्यो तोकिदिएपछि के त्यहाँ उसको रिप्रेजेन्टेटिभ आउने भयो, त्यहाँ उसैले गर्ने भयो कि, त्यहाँ जेसुकै गरोस् भन्ने कुरा हो। सेन्ट्रलमा चाहिँ सबै गर्न पायो वरिपरिको, तर त्यहाँको चाहिँ त्यसले गर्न पऱ्यो कि।
त्यो चाहिँ अलिकति लजिकल छैन होला हौ सर अहिलेको समयमा।
यस्तो छ कि बेक ब्रो, अब यसमा कस्तो छ भन्दाखेरि यसमा अब यसको तपाईँले भने जस्तो प्रो र यसको चाहिँ नि यसको फाइदा बेफाइदा धेरै कुराहरू छन् होइन।
लोजिकलै हो, छ अफकोर्स होइन, we can discuss this होइन, तर कस्तो भन्दाखेरि यत्तिकै पोसिबल छैन चाहिँ भन्न पाइँदैन कि, किनकि त्यो ठाउँमा त उनीहरूकै पपुलेसन त बढी छ नि त।
त्यस्तो त्यस्तो होइन सर।
होइन, ठिक छ, ठिक छ, त्यो राम्रो कुरा हो कि, तर यसमा यस्तो छ कि दलितलाई चाहिँ अन्याय हुन्छ।
ल कुसुम सरलाई बाई बाई।
दलितलाई त छुट्टै दिनै पऱ्यो नि राजे दाइ, त्यो कुरै भएकै थियो नि त्यो त कुरा, त्यो कुरा आएकै थियो नि दाइ। अहिले पो तपाईँ हेर्दाखेरि सातवटा मात्रै प्रदेश छुट्याइदियो, अहिले ओके छ होइन?
होइन, दलितको बसोबास हेर्नु न, नेपालमा सबैतिर भएको, तर कहीँ पनि मेजोरिटी छैन उनीहरूको।
छैन, त्यो कुरा पनि त्यही त, we can discuss about that भनेको दाइ, त्यो कुरा पनि बुझ्नु भएन, we can discuss about that पनि भनेको मैले त्यही भएर।
होइन, यसलाई चाहिँ ठुलो एउटा प्रदेश एरिया होइन, प्रदेश होइन,
यो चाहिँ कस्तो भने त्यो जातीय राज्यतिर जान्छ यो चाहिँ होइन। यो एङ्गलबाट टपिक यसरी बनाउनु
एकछिन है विकास सर,
होइन होइन,
भन्दाखेरि
एकछिन विकास सर, वेट वेट,
व्यक्तिले भनेको कुरालाई चाहिँ कसरी पनि उयो गर्न सकिन्छ भने सिङ्गो प्रदेशलाई नै चाहिँ त्यो नगरेर के छ भनेदेखि मिक्सअपै गरेर त्यो जति समावेशी गर्नुपर्ने त्यति सिट त छुट्याउन सकिन्छ नि त। त्यति सिट छुट्याएर त्यो सिटमा चाहिँ त्यही कम्युनिटीको मात्रै प्रतिनिधित्व हुने, चाहे जुनसुकै पक्षबाट होस्, त्यो गर्न सकिन्छ नि त सिटको हिसाबले क्या, एउटा एरिया नगर्ने।
त्यो पनि गर्न सकियो, त्यो पनि गर्न सकियो, तर कस्तो भन्दाखेरि दाइ यो पनि गर्न सकियो, यो पनि गर्न सकियो।
त्यसरी कुल सिट कति छ, त्यो कुल सिट कति छ, एकछिन सर, टोटल सिट कति छ,
त्यो गर्दाखेरि हामीले इफिसियन्सी होइन, अलिकति चाहिँ सक्षम मान्छेलाई चाहिँ कसरी छान्न सक्छौँ त? सक्षम मान्छे चाहिँ दबिँदैन, एउटा
सक्षम यस्तो कि दाइ,
अनि सक्षम
कम्युनिटीको मात्रै आउँछ एउटा एरियामा
सक्षम अक्षमको कुरै आउँदैन कि,
सुन्नु सुन्नु,
भन्दाखेरि त।
समावेशी कुरा भइरह नि त अहिले त।
होइन होइन, सक्षम
सक्षमको तपाईँ त सन्दर्भ सक्षमै होला नि, हाम्रो विधाता होइन त होइन।
होइन, सक्षम आउँछ, सक्षम आउँछ, सक्षम जस्तो मेरो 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 म मेरो कन्स्टिट्युन्सीबाट यहाँको यो जुन मेरो क्षेत्रबाट चाहिँ एउटा के भनेदेखि पर्टिकुलर कम्युनिटीले मात्रै चाहिँ के भनेदेखि रिप्रेजेन्टेटिभ गर्न पाउने र यहाँको उम्मेदवार पनि त्यही बन्न पाउने भनिसकेपछि त मैले त्यो वर्गभित्रको पनि सक्षम मान्छे नै खोज्छु नि त टिकट दिँदा त,
पाएँ पाएँ, त्यो पनि कुरा सही हो।
होइन त? सक्षम मान्छे नै त्यो कम्युनिटीभित्रको जो सक्षम छ त्यो खोज्छु नि त, जो पपुलर छ, जो के भनेदेखि भोलि काम गर्न सक्छ पब्लिकको लागि।
हो नि दाइ,
किनभनेदेखि अर्को पार्टीले पनि त त्यहाँ त्यही मान्छे, त्यही कम्युनिटीकै मान्छे दिइरहेको छ नि त। त्यहाँनिर प्रतिद्वन्द्वी त अर्को थर्ड पर्सन भएन नि त, कुरो त्यो भयो क्या।
सुन्नु न, जस्तो म आजको दिनमा म आजको दिनमा मोरङको क्षेत्र नम्बर 6 मा बस्छु होइन, मलाई
Vishal sir answer भन्नु।
छ भने ठ्याक्कै भनिदिनु।
राजनीति गर्ने इच्छा छ, प्रत्यक्षबाट उठ्ने इच्छा छ। अब म के बसाइँ सरेर अन्त जाने?
पर्यो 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 पर्यो।
होइन?
यस्तो सुन्नु न, सुन्नु न विशाल सर, सुन्नु न, तपाईँले कुरै बुझ्नु भएन कि।
त्यो त एउटा जातका एउटा जिल्ला बनाउने जस्तो कुरो भइहाल्यो नि सर सिधा।
होइन होइन, त्यो हुँदै होइन।
होइन, यस्तो छ कि बेक ब्रो, यो नेपालको यो सोसल स्ट्रक्चरले यो अलिकति अलिक मिल्दैन कि यो कुरा, तपाईँले भनेको कुरा सोसल स्ट्रक्चरले एकदम मिल्न गाह्रो छ कि।
होइन, नमिल्ने
दिमाग लाउनुहुन्छ यसमा।
नमिल्ने नै होइन, मैले कस्तो भन्दाखेरि
पूर्वमा चाहिँ कस्तो छ भन्दाखेरि किराँतहरूको धेरै जनसङ्ख्या छ त्यहाँ, अलिअलि मिल्न सक्छ हेर्नु होइन, कुनै कुनै जिल्लाहरूमा।
त्यहाँ मिल्न सक्यो, मधेसमा मिल्न सक्यो।
सबैतिर त कहाँ मिल्छ त?
होइन दाइ सुन्नु न, मधेसमा मिल्न सक्यो होइन, त्यहाँ मिल्न सक्यो, मधेसमा मिल्न सक्यो, तपाईँको यतापट्टि मगरातमा मिल्न सक्यो, किन सकेन र? मगरात त मिलेकै हो त, मगरात छैन र? हाम्रो रोल्पा, रुकुम, यता अगाडिपट्टि के अरे यो पोखरा, गण्डक मगरातै हो नि।
बेक भाइ, बेक भाइ, बेक भाइ।
हजुर हजुर।
पपुलेसन प्याटर्नलाई नै चेन्ज गराउने कुरो हो सर, यो सानोतिनो कुरो होइन है सर।
ओझा सर, ओझा सर, एकछिन रोकेँ, म कन्फ्युज भएर सोधेँ। यो बेक भाइले के भने एउटा एरियामा चाहिँ त्यही सर्टेन जातिको धेरै बाहुल्य छ भने तिनीहरूमा ती ती मात्र लड्न पाइने भन्ने कुरो हो?
होइन होइन, यस्तो के होइन होइन, मैले सुन्नु न, मैले भन्न खोजेको
होइन, उनले जातीय राज्य टाइपको कुरो गरेको भाइले चाहिँ खासमा।
मैले त्यस्तो कुरा गरेको।
एकछिन एकछिन, म एन्सर बेकबाटै सोधेँ, बेक भाइबाट सोधेँ।
मैले त्यस्तो होइन, सुन्नु सुन्नु।
जस्तै तिम्रो मगरातवाला भन्यो भने, मगरातवाला भनेको तिमीले चाहिँ ऊ कुरो गर्यो होइन, हाम्रो के अरे कतातिर छन् यो, कुन जिल्लामा छन्?
हाम्रो रोल्पा भयो, त्यसपछि गण्डक रिजनमा, गण्डक रिजनमा।
मध्यपश्चिमको? Rolpa, okay, wait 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 wait, रोल्पामा चाहिँ अब के गर्नु पर्यो अरे? प्रत्यक्षमा कसलाई उठाउनु पर्यो अरे? मगरलाई मात्र उठाउनु पर्यो कि बाँकीले उठ्न पाए कि पाएन?
सबै पार्टीले मगरलाई मात्रै उठाउनु पाइयो कि।
अनि बाँकी त्यहाँ चाहिँ खोया। एकछिन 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 ओझा सर, एकछिन एकछिन, भरत सर, एकछिन।
यस्तो हुन्न कि सर,
नेवारलाई मात्रै उठाउनु पाइयो।
Wait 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 wait, एकैछिन है। यो बेक भाइले चाहिँ त्यसो भए चाहिँ त्यो एरियामा बसेको अरू मान्छेलाई चाहिँ के गर्ने? तिनीहरू चाहिँ जिन्दगीमा तिनीहरूले आफ्नो
होइन दाइ, यस्तो हुन्छ, चुनाव जहाँ पनि दाइ, सुन्नु न, चुनाव त जहाँ पनि उठ्न पाइयो नि त, चुनाव त अरू मान्छे अरू ठाउँमा उठ्न पाइयो नि चुनाव त।
नै ठिक छ, ठिक छ। म रोल्पाको बासिन्दा, ल सुन सुन, तिम्रो इक्जाम्पल दिन्छु। रोल्पामा मगरै मागर छन्, 50-60% मगर छन् रे। म त्यो रोल्पा जिल्लाको माइनोरिटी हो रे होइन, म त्यहीँ बस्छु रे, म मेरो जिल्ला छोडेको छैन, म जन्मेकै त्यहीँ, हुर्केकै, मेरो 10 पुस्ता त्यहीँ छन् रे। ल मान त्यहाँ रोल्पाको म दलित हुँ रे, ल मान एकछिन, बाहुन पनि होइन रे, दलित हुँ रे। अब मैले चाहिँ रोल्पामा प्रत्यक्ष उठ्न नपाउने?
होइन दाइ, मैले यस्तो भने तपाईँलाई यो कुरामा चाहिँ we can discuss about it भन्ने कुरा हो क्या।
अहिले डिस्कस गरेँ नि त, अहिले नै अहिले डिस्कस गरेँ नि, कहाँ मैले डिस्कस गर्न त खोजेँ।
होइन यस्तो कुरा के छ त्यो एरिया त यस्तो छ, त्यो एरियामा त तपाईँको 70% मगरहरू छन् रे होइन, छन् रोल्पामा छन्।
ठिक छ, म 30% भरे म दबाई गरेँ ल त्यहाँ बसेको मेरो 10 पुस्ता त्यहाँ कपडा सिलाएर बसेको छ, मैले लड्न नपाउने त्यहाँ?
न अब सर यस्तो नपाउने नै भयो, नपाउने नै भयो नि।
त्यस्तो पनि मिल्छ त्यसो भए? त्यसो भए त म अघि न यदि नमाउने हो, यदि म मगरको चाहिँ म त्यो के अरे रोल्पाको म मगर नहुँदा म दलित हुँदा नपाउने हो भने म अब एकैछिनमा के भनिदिन्छु, म एकाएक म नेपालको म बाहुन भएँ, त्यसो भए म मेजोरिटी मेरो छ, कोही मातर चोतलाई म लड्न नदिने, ल भयो पुग्यो। त्यसो भए त
होइन दाइ, कहाँ मेजोरिटी बाहुन त कहाँ मेजोरिटी छन्? छैन नि दाइ, छैन नि।
मैले भने मसँग
यस्तो होइन कि दाइ, सुन्नु न, बाहुनको ठाउँमा त बाहुन होला त मेजोरिटी होला नि त, तर त्यहाँ त उसकै होला नि, हुनुपर्ने नि दाइ त्यहाँनिर त। यस्तो हो कि दाइ?
ठिक छ, मैले के भने भन्दा
भाइको कुरा
आइडिया दिनुभयो हो, अब आइडिया दिँदाखेरि सबै कुरो क्लियर हुँदैन नि त, डिस्कस त गर्न सकिहालिन्छ नि।
डिस्कस गर्न सकिन्छ भन्ने
भाइको कुरा चाहिँ कस्तो छ भने प्रिन्सिपली राम्रो हो होइन।
बेक सर, यसले चाहिँ फेरि के पनि गर्दो रहेछ भनेदेखि यो व्यक्तिको अधिकार चाहिँ हनन चाहिँ गर्दो रहेछ। किनभनेदेखि
व्यक्ति गरे पनि एउटा कम्युनिटी त माथि आयो नि त सर होइन, कम्युनिटी त एउटा माथि
होइन, त्यसो होइन बाबा, जसरी भोटिङ राइट्स हो, प्रत्येक जनताको भोटिङ राइट्स हो,
त्यसरी कम्युनिटी जातपात उठाउँदै जाने भयो।
उम्मेदवार, त्यसो भनेदेखि उम्मेदवार हुनु पनि त राइट हो नि त, उम्मेदवार हुन पाउनु पनि त मेरो
राइट हो सर, राइट हो, अफकोर्स।
तर यस्तो छ कि बेक भाइ, यसले तिमीलाई यो गर्नै पर्दैन कि जुन ठाउँमा मगरको बाहुल्यता छ त्यहाँ उम्मेदवार यसै पनि पार्टीले मगरै उठाउँछ नि त, किन टाउको दुखाइ गर्नु पर्यो?
सुनिश्चित होस् सुनिश्चित
यसरी बुझ न तिमीले।
यसो छ
भाइ, यसमा के हुन्छ भन्दाखेरि यस्तो विभिन्न जात जातिबीच विखण्डन आउँछ क्या यो कुरोले चाहिँ। यो कुरालाई चाहिँ हामीले कन्सिडर गर्नुपर्छ कि
हो। छ उम्मेदवार हुने अधिकार छ, तर कस्तो भन्दाखेरि दाइ मैले भन्न खोजेको चाहिँ रिप्रेजेन्टेटिभ त्यही ठाउँको हुनु पऱ्यो कि, त्यही नै हुनु पऱ्यो कि रिप्रेजेन्टेटिभ चाहिँ।
किनभनेदेखि अब
एरियामा जुन बस्छन् नि बाहुन, ऊ सधैँभरि भोटरको दर्जा मात्र रहन्छ। उसले सेकेन्ड सिटिजन जस्तो, सेकेन्ड डिग्रीको सिटिजन जस्तो उसले फिल गर्छ क्या आफूलाई। त्यो कुरालाई चाहिँ हामीले पनि कन्सिडर गर्नुपर्छ क्या।
होइन होइन, मैले यो दाइ यस्तो हो कि त्यो ठाउँको मात्रै होइन कि यो कस्तो भन्दाखेरि सबै ओभरअल हेर्दाखेरि त त्यसरी नै समानुपातिक पार्न सकिन्छ प्रत्यक्षमा भन्ने कुरा हो क्या दाइ यसमा चाहिँ, बुझ्नु भएन तपाईँ? कस्तो भन्दाखेरि ल त्यहीँ रोल्पामै पार्नु पऱ्यो होइन, कसै अरू ठाउँमा दिन पनि पाइयो होइन, तर यसरी नै प्रत्यक्षमा चाहिँ समानुपातिक ल्याउन सकिन्छ भन्ने कुरा हो मेरो चाहिँ।
होइन, यो समानुपातिकलाई बरु अलि राम्रोसँग बनाऊ न। मैले यही भनेको समानुपातिकमा पनि तपाईँको चाहिँ महिलाभित्र पनि मैले भने नि दलित महिला राख्नु पर्यो, त्यहाँ आदिवासी जनजातिको महिला राख्नु पर्यो, यसरी सब क्लस्टरहरू बनाउँदै जाउँ न। अब मधेसीभित्र पनि के राखौँ भन्दाखेरि तपाईँको चाहिँ नि मधेसी दलितलाई राखिदिउँ होइन, अनि त्यसो गर्दाखेरि मधेसी दलितको पनि इम्पावर भयो नि त। खसारेभित्र पनि तपाईँको चाहिँ पिछडेको क्षेत्रको खसारेलाई बढी प्रायोरिटी दिउँ न त, डोल्पाको खसारेलाई बढी प्रायोरिटी दिउँ न।
मैले भने त यो कुरामा डिस्कस गर्न सकिन्छ भन्ने त हो नि। मैले पनि
त्यसो गर्दाखेरि चाहिँ बेटर हुन्छ कि खासमा।
नवीन दाजु, एउटा क्वेसन छ, एउटा सानो क्वेसन छ मेरो एउटा सानो क्वेसन के छ सर भने होइन, जस्तै हामीले खस आर्य गन्छौँ होइन, खस आर्य गन्दाखेरि माथिको पहाडी भेगलाई लिएर जान्छौँ, मधेसमा पनि अब बाहुन छेत्री छन् नभए होइन, तिनीहरू अब मधेसमा पनि बाहुनमा के झा मिश्रा अनि के हाम्रो के समथिङ पाठकहरू पनि आउँछन्, अनि उनीहरूलाई कसरी गर्ने सर? किनभने एउटा यसमा क्वेसन के छ भने मधेसी कोटाबाट दलितदेखि लिएर सबैलाई अगाडि बढाउनलाई सरकारले कोटा दिएको, तर त्यसमा आउने प्रतिनिधिको हुन्छन् जुन डाइरेक्ट लड्छन्, बाहुन छेत्री नै हुन्छन्, डाइरेक्ट लड्छन्, पाउँदैनन्, अनि त्यसमा लास्टमा फेरि सेकेन्डरी फेरि फर्म भरेर मधेसी कोटामा जाने पनि
त्यही भनेको सञ्जीव ब्रो त त्यही मधेसीभित्र पनि सब क्लस्टर गरौँ भन्न खोजेको कुरो त्यही हो कि खासमा। मधेसी ब्राह्मण गर्नु पर्यो, मधेसी दलित गर्नु पर्यो होइन, त्यसरी गर्दाखेरि चाहिँ झन् राम्रो हुन्छ भन्नु खोजेको कि।
हो, यो चाहिँ हो। जस्तो
होइन, यसको प्रयत्न त अहिलेको जुन हाम्रो अभ्यास छ नि, जस्तै स्थानीय निकायमा के हुन्छ भने एकजना महिला, त्यो पनि दलित महिला अनिवार्य गरेको छ तपाईँको चाहिँ, त्यो संवैधानिक व्यवस्था हो, प्रयत्न त भएको छ नि।
हो, मैले त्यो जाने, तर मैले नबुझेको कुरा कस्तो छ भने एउटा सिम्पल क्वेसन कस्तो छ भने सिम्पल क्या सर, जस्तै हामीले खस आर्य बाहेकलाई ल खस आर्य एकछिनलाई हटाइदिउँ, जे छ जस्तो छ पावरमा छ थाहा छ, हामी सबैलाई थाहा छ, यो कुरा सक्यो। बाँकीको जस्तै चेपाङलाई लिउँ न सर, चेपाङलाई दिँदाखेरि पनि त्यो ठाउँमा उठ्ने उम्मेदवार चेपाङ हुँदैन क्या सर। त्यसलाई चाहिँ कसरी तपाईँले उ गर्ने, अब ग्यारेन्टी कसरी लिने, कसले लिने त्यो?
यसमा चाहिँ अर्को एउटा क्लस्टर पनि थप्नुपर्ने देखिन्छ कि लोपोन्मुख जातिको क्लस्टर छ नि, यो क्लस्टरलाई पनि थप्नुपर्छ। नेपालमा 10वटा लोपोन्मुख जाति छ होइन, त्यो क्लस्टरलाई पनि थपौँ भन्छु कि मैले त।
थप्नै पर्यो त, काट्नै पर्यो त, खसारेको त काट्नै पर्यो त, ऊ फेरि है फेरि काट्नु पर्यो, फेरि जातिवादी आइहाल्छ फेरि मलाई यहाँनिर।
कमसेकम एकजना त आओस् नि यार।
मैले काट्नु पर्यो, मैले कोटा भने कोटा क्लियर गरिदिन्छु, कोटा काट्नु
होइन, खस आर्यलाई हटाइदिउँ। जस्तै एउटा धेरै जातिहरू छन् जुन चाहिँ लोपी हुन लाग्छ, जस्तै चेपाङको कति प्रतिनिधि को छ?
चेपाङ संविधान सभामा त थियो,
हो, सञ्जीवले भनेको कुरो यो हो, यसलाई डिस्कसनमा ल्याउनुपर्छ। जस्तो लोपोन्मुखको क्लस्टर पनि राखौँ न एउटा, एकजना भए पनि 1% भए पनि राखिदिउँ न।
ल्याउनुपर्छ फ्याक्ट सुन्नु न, मैले भनेको कुरा ठ्याक्कै यहाँ उठ्यो कि उठेन, जातिवादी भन्छन् मलाई भन्ने चाहिँ अहिले होइन, तर त्यो धादिङमा छन् नि दाइ जुन चेपाङ छन्, त्यो चेपाङ बस्तीबाट चेपाङै त्यो ठाउँबाट चेपाङै उठाउनु मिल्दैन भनेको अहिले है प्रत्यक्षमा।
जनसङ्ख्या बहुत कम छ कि चेपाङहरूको, धेरै जनसङ्ख्या कम छ।
हाम्रो 130 प्लस ल्याङ्ग्वेज छ, 130 प्लस ल्याङ्ग्वेजमा सबैले एउटा नबोल्ला 40 जनादेखि 50 जना त पर्टिकुलर ल्याङ्ग्वेजको मात्र मान्छे उठायो भने 50 जना त्यहाँ सांसद हुन्छन्। त्यो मेरो एउटा सिम्पल थट हो क्या, एउटा भाषालाई मात्र जोडेर लाने
भाषा भन्दा पनि
त्यो होइन, त्यो सञ्जीव ब्रदर त्यो होइन कि यो ऐतिहासिक रूपमा जसरी अब यो त्यसरी पनि भाषैको आधारमा त हाम्रो विभेद पनि भएको छैन नि त।
एथनिसिटी कुरा आइसक्यो अघि चाहिँ होइन, तर
एउटा के छ भने तपाईँको चाहिँ एउटा राष्ट्रिय लेभलमा एउटा निर्णय गरेर के गर्न सकिन्छ भने जस्तै पर्टिकुलर कुनै कुनै क्षेत्रमा दलित सबै पार्टीले दलित मात्रै उठाउने,
मैले त्यही भने हो अघि मैले
है, कुनै क्षेत्रमा सबै पार्टीले महिला मात्रै, महिलाको प्रतिस्पर्धी अर्को पार्टीबाट भए पनि महिलासँग मात्रै गराउने होइन, दलितको प्रतिस्पर्धी दलितबाट, त्यसरी चाहिँ सुनिश्चित गर्न सकिन्छ प्रत्यक्षमा, होइन भन्ने सकिँदैन।
तपाईँले
योगेन सर, होइन, मैले पनि त्यो कुराहरू गर्न खोजेको थिएँ, मैले पनि त्यो कुरा गर्न खोजेको थिएँ।
होइन, यो कुरामा डिस्कस गर्न सकिन्छ नि त।
राजीव सर, अनि
सुन्नु, मलाई स्टुपिड सुन्नु, त्यो त स्टुपिड किन लाग्यो मलाई आफूलाई?
तपाईँको राजनीतिक अधिकारको चाहिँ कि त त्यो त राजनीतिक अधिकार चाहिँ व्यक्तिलाई छैन भनेर उ गर्नु पर्यो,
छैन भन्ने भयो नि त कुरो त्यो।
यो यस्तो छ कि यो योगेनजी, यो अब यो कहीँ नभएको अभ्यास यो भारतमा अलिअलि ट्राइबल एरियाहरूमा यस्तो यस्तो अभ्यास छ होइन। बिहारको त्यो तपाईँको चाहिँ दलितहरू धेरै बस्ने ठाउँहरूमा त्यो ओटिसी के के भन्छ उनीहरूको होइन, त्यो के हो त्यो किसिमको छ। अरू देशमा त मैले देखाएको छैन यो अभ्यास होइन, त्यो पनि भारतमा अहिलेको अभ्यास होइन नि, फेरि यो अभ्यास उहिले जमानाको अभ्यास हो। अब त्यो कस्तो भएको भन्दाखेरि यिनीहरूको भोट कार्ड टाइपको भइसक्यो कि त्यो अभ्यास, त्यही भएर उनीहरूले अब यो ठुलो विद्रोह हुन्छ भनेर उनीहरूले चाहिँ परिवर्तन पनि गर्न सकेका छैनन्। अब यसले समस्या के ल्याउँछ भने बेग ब्रदर, यसमा समस्या यो एकचोटि हामीले लागू गऱ्यो भने यसलाई फेरि हामीले के गर्न सक्दैनौँ, फेरि फिर्ता लिन सक्दैनौँ नि फेरि।
त्यहाँ आन्दोलन हुन्छ, के के हुन्छ, त्योभन्दा बरु यो लागू नगरौँ न, भोलि किन विद्रोह ल्याउने?
होइन दाइ, यस्तो हो क्या तपाईँको कस्तो भन्दाखेरि दाइ सुन्नु न, प्याक्सी दाइ सुन्नु न, म एउटा कुरा गर्छु है अहिले। यो तपाईँलाई नराम्रो लाग्ला कुरा भन्दाखेरि, तर के छ भन्दाखेरि अहिले जुन घन्टीको कुरा ल्याउँछु है फेरि म मलाई गाली नगर्नु होला। घन्टीले अस्ति 40 लाख मगरलाई त एउटा पनि समानुपातिकमा त हालेन नि त, हाल्यो त?
दिन्छु ल यसमा जोडिदिइहाल्छु
हो, यो गलत हो।
त्यो हालेन नि त, यो त सुनिश्चित
ल,
यही त छ प्रश्न भनेको।
कसले गरिदिने त्यो
थोरै अलिकति
यो प्रश्न भनेको के भन्दाखेरि हाम्रोसँग नैतिकता र
भन्ने कुरा हो क्या
होइन ब्याक भाइको कुरा पनि राम्रो हो कि, तर यहाँनिर एउटा कुरो
सदाचारको एकदम कमी छ क्या हाम्रो देशमा।
होइन, त्यो घन्टीको विषयमा म जोडिदिइहालौँ।
के बुझ्नुपर्छ भने हाम्रो उद्देश्य के हो भन्दाखेरि संसदमा प्रतिनिधित्व होस् भन्ने उद्देश्य हो के,
हो
यस्तो हो कि सर तपाईँको बेग सर, तपाईँको यो अहिले समानुपातिकको यिनीहरूको मूल मर्म भने त यिनीहरूले राम्रो तरिकाले लिएर आएको हो नि, यिनीहरूले त यो त दुरुपयोग गरेर न उभाएको हो त।
समानुपातिकबाट पनि प्रतिनिधित्व गए भइहाल्यो नि।
तपाईँको सीमित वर्गलाई चाहिँ समान अनुपातमा चाहिँ सहभागितामूलक प्रतिनिधित्व नै समानुपातिक हो भनेर यिनीहरूले लेखाएको थिए नि।
हो,
यो कुरा नराम्रो थिएन कि यिनीहरूले त तपाईँको यसलाई मिसयुज पो गरे त।
थिए म त्यो कुरा म होइन
तपाईँले भने जस्तो त्यो कुनै एउटा क्षेत्रलाई चाहिँ फलानु व्यक्तिलाई चाहिँ उठाउने, त्योभन्दा व्यक्ति अरू उठ्न नपाउने भने त कि त तपाईँको त्यो राजनीतिक अधिकारप्रति उ गर्नु पर्यो, त्यो सङ्कुचित पार्नु पर्यो, कि त तपाईँले त भने जस्तो मिल्दैन कि अब फलानु area चाहिँ त्यो
होइन दाइ सुन्नु न, we can discuss
एउटा चाहिँ मैले
तामाङको मात्र हो।
about it भनेको क्या मैले चाहिँ डिस्कस अबाउट it भनेको मैले यसमा हजुर हजुर
हो कि म विवेक भाइ, मैले बरु एउटा एन्सर चाहिँ बरु एउटा चाहिँ मलाई मिडल एउटा सोलुसन आएको छ, अरूको चाहिँ होइन। महिला र पुरुषको केसमा चाहिँ कुनै एरियामा चाहिँ महिला मात्रै उठाउने गराउन पाइयो, त्यो पनि फेरि तपाईँको ऱ्यान्डमली के, जस्तै सुर्खेतको क्षेत्र नम्बर 1 मा महिला मात्रै उठाउँ भन्न चाहिँ पाइयो बरु, होइन?
दाइ दाइ म दाइ सुन्नु न, नवीन दाइ, नवीन दाइ, नवीन दाइ सुन्नु न, नवीन दाइ सुन्नु न, महिलाको केस त सर्टेडै छ क्या दाइ अहिले त। यसो हेर्दाखेरि महिलाको केस सर्टेड छ नि दाइ, दाजु महिला केस सर्टेड छ क्या अहिले, लिङ्गको कुरा सर्टेड छ अहिले।
हजुर
अहिले हाम्रो त वर्गीको वर्ग के भन्दा इथनिसिटी कुरा आयो क्या त अहिले चाहिँ। जस्तै अहिले घन्टीले हेर्नु त एउटा उसको मगरको मान्छे हाल्दैन, 40 लाख छन् उसका मान्छे हेर्नु त।
यो मगरकै म अलिकति थपिदिएँ ल। जस्तो दलित, आदिवासी, जनजाति भए यो क्लस्टर भयो होइन, तपाईँको यो क्लस्टरबाट आउनुपर्छ भनेर छ क्या। अब सब क्लस्टरबाट सबै आउनुपर्छ भन्ने छैन क्या। अब सब क्लस्टर कतिवटा छ, जातभित्रको पनि सब क्लस्टर भन्दा एकछिन म सकिहाल्छु।
हो तपाईँहरूले अब त्यही त खायो नि घन्टीले, त्यही त खायो नि।
हो बेग भाइ भन्नु हजुर।
ल बोल्नु पर्यो।
अनि सब क्लस्टर कतिवटा छ भनेर अब हामी हेरौँ है। अब 78को सेन्सस अनुसार सब क्लस्टर 142वटा छ क्या। अब समानुपातिकमा सिट 110वटा छ। तपाईँले अघि मगर किन आएन भनेर भन्नुभयो नि, अब 142वटा जातले हामी किन आएनौँ भने के हुन्छ लु सोच्नुहोस् अब।
छैन कि सर तपाईँको यस्तो
जनसङ्ख्याको अनुपातको कुरा आउला नि त, जनसङ्ख्या त मगरको त
सुन्नु सुन्नु अर्को कुरा म एउटा
होइन,
बेसी हो।
क्लियर गरौँ
होइन, यस्तो छ विशालजी, तपाईँले 142 यस्तो छ,
जनसङ्ख्या पछाडि गर्नुहोस् न, यहाँ एक एकवटै पुगेको छैन,
ए दाइ सुन्नु सुन्नु,
होइन विशालजी यस्तो
जनसङ्ख्याकै कुरा गर्नुहुन्छ
म एउटा क्लियर गरिदिन्छु है दाइ, यो मगरात दाइ सुन्नु न फ्याक्ट्री दाइ एउटा कुरा
छ। अब तपाईँहरूको जो मगरले फेरि यस्तो छ, हामीले एउटा कुरा के बुझ्नुहुन्न भन्दाखेरि, बिर्सनु हुँदैन भन्दाखेरि नेपालको टप 7 जो जनसङ्ख्या अनुपात छ नि त्यसमा मगरले पनि हिसाबको उकटिराखेको छ होइन। मगर, थारू यिनीहरूको राम्रो छ क्या, यिनीहरूको त्यो जुन जनसङ्ख्या स्ट्रक्चर छ नि, त्यो पपुलेसनको स्ट्रक्चर एकदम राम्रो छ क्या यिनीहरूको।
किन?
लगभग तपाईँको 4%, 5%, 6% टोटल जनसङ्ख्या अनुपात यिनीहरूले पक्रिरहेछन्।
हो सर, हो सर, ओभर 4% छ सर।
अब त्यो भएर यो समुदायलाई सकेसम्म चाहिँ त्यो चाहिँ अब्लिगेट गर्नु हुँदैन कि खासमा चाहिँ यो समुदायलाई चाहिँ।
जस्तो 142वटा चाहिँ कसरी अटाउनुहुन्छ त तपाईँले? मगर एउटा सब क्लस्टरको भन्नुभयो, मगर आउनु हुँदैन भन्न खोजेको होइन मैले, होइन?
अनि 100 यस्तो छ नि सर, अब यस्तो छ 100
तर तपाईँले क्लस्टर त उनीहरूले संविधान जस्तै
समस्या यस्तो भयो कि विशाल सर, जसको 5% जनसङ्ख्या छ नि उनै अब्लिगेसनमा परिरहेको छ भन्दाखेरि 142 जातिलाई त निकाल्न सक्ने कुरै भएन नि। हामीले कमसेकम 5% जनसङ्ख्या भएको जातिलाई त कमसेकम त्यो उम्मेदवार बनाइदिउँ,
हो।
हो
अब रिथिङ्क
यस्तो हो कि
त्यसपछि न
गरौँ न साथीहरू,
सर तपाईँको यो
1% 2%का कुराहरू आउलान् नि त।
होइन? अब रिथिङ्क गरौँ न त।
तर सर अनि अर्को यो यस्तो छ कि नेपालमा यो मल्टी पार्टी सिस्टम छ नि त तपाईँको। अर्को यो मल्टी पार्टी सिस्टममा एउटा पार्टीले उठाएन भने त अर्को पार्टीबाट आउँछ नि त। समान प्रतिनिधित्व भने यिनीहरूले त्यो लिएर आएको ठिक छ कि त्यो यो हामीले यसलाई जति डिस्कस गर्यो त्यति डिस्कस नै हुने हो।
नवीन दाइ मैले अर्को एउटा भन्न फेरि जोडिहाल्छु है।
अब जस्तै
मैले अघि भन्न खोजेको चाहिँ कस्तो भन्दाखेरि तपाईँको जस्तो एउटा अघि चाहिँ मैले प्रदेशको किन गर्नुपर्छ, अर्को तपाईँलाई के भने भन्दाखेरि त्यहाँ मगर मात्रै उठ्ने कुरा पनि छैन है फेरि। त्यहाँ के छ भन्दाखेरि दाइ त्यो ठाउँमा चाहिँ मगरलाई चाहिँ त्यो ठाउँमा चाहिँ रिजर्भेसन चाहिँ हुनु पऱ्यो दाइ होइन। कसरी भन्दाखेरि तपाईँको माथिदेखि नै रिजर्भेसन चाहिँ हुनु पऱ्यो, तर त्यहाँ अरू पनि लड्न चाहिँ नपाउने चाहिँ होइन है फेरि। त्यो चाहिँ होइन है, म अहिले क्लियर गरिदिन्छु है। तपाईँले अघि भने सानो ठाउँमा छुट्टै कुरा भयो, तर त्यो पुरै दाइ पुरै त्यो ऊ भरि
कस्तो रिजर्भेसन त अब
प्रत्यक्षमा त लडेरै जित्ने हो नि त, प्रत्यक्ष भनेको लडेरै जित्ने हो, कस्तो रिजर्भेसन?
प्रदेशभरि नै यस अरू लड्न पाउँछ दाइ होइन। तर त्यो मगरातमा चाहिँ दाइ होइन, अब जस्तो त एउटा इक्जाम्पल दिन्छु तपाईँलाई म होइन, ल्याङ्ग्वेज चाहिँ दुइटा, फर्स्ट ल्याङ्ग्वेज चाहिँ मगर ल्याङ्ग्वेज हुनुभयो होइन, फर्स्ट भाषा खाम भाषा हुनुभयो, सेकेन्ड ल्याङ्ग्वेज चाहिँ हाम्रो ऊ आर्य ल्याङ्ग्वेज कि त यो नेपाली ल्याङ्ग्वेज हुनुभयो क्या बल्ल, त्यस्तोवाला चाहिँ सुनिश्चित हुनु पऱ्यो वाला हो क्या। त्यो चाहिँ त्यहाँ मान्छे अरू लड्न चाहिँ चुनाव लड्न नपाउनु चाहिँ होइन है फेरि।
ल्याङ्ग्वेजमा त्यसै छैन। होइन त्यही त, ल्याङ्ग्वेजमा त हामीलाई केही समस्यै छैन। नेवा काठमाडौँमा अहिले त्यो नगरपालिकामा गयो भने लिफ्टमा चाहिँ नेवार भाषा बोल्छ लिफ्टमा। हामीलाई भाषामा केही समस्या छैन।
भाषाको प्रब्लम सल्भ गर्न त तपाईँले त्यो क्षेत्रमा चाहिँ त्यो पाठ्यपुस्तक एउटा पढाइदिने, भाषाको एउटा पाठ्यपुस्तक बनाइदिनु न, त्यहीँबाट सल्युसन भइहाल्छ।
इक्जाम्पल दिएको मैले, इक्जाम्पल समावेशी यसरी ल्याउने भन्ने इक्जाम्पल दिएको क्या मैले चाहिँ। त्यो ल्याङ्ग्वेज मात्रै होइन कि, ल्याङ्ग्वेज मात्रै कुरा नहेरौँ, अरूलाई पनि हेरौँ न।
पर्सेन्टसम्म चाहिँ तल जाने त त्यसको केही प्यारामिटर त छैन सर, संविधानले डिटरमाइन गरेको। त्यो त सब्जेक्टिभ कुरो न हो।
Vishal sir, we can discuss about it.
त्यो त आएको कुरा न हो। मिडियाले चाहिँ